चाडपर्व लागेसँगै पोखराका विभिन्न ठाउँमा बजार अनुगमनलाई तीव्र पारिएको छ। हुन त बजार अनुगमन निरन्तर भइरहने प्रशासनले बताउने गरेको छ। पोखरामा बुधबार खाद्य सामग्रीको अनुगमन भएको छ। पोखरा महानगरपालिकाका कार्यवाहक प्रमुख एवं उपभोक्ता हित संरक्षण समितिका संयोजक मन्जु देवी गुरुङको नेतृत्वमा कास्कीका सहायक प्रमुख जिल्ला अधिकारी गुरुदत्त ढकाल, खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयका अनुषा कार्की, पोखरा महानगर बजार अनुगमन अधिकृत भरतराज पौडेल, उपभोक्ता मञ्च गण्डकीका अध्यक्ष कपिलनाथ कोइराला लगायतको टिमले पोखरा 17का केही खाद्य स्टोरमा अनुगमन गरेको हो। अनुगमनका क्रममा लेबल नभएका, म्याद कटेका र पसल नवीकरण नभएको फेला परेको थियो। छोरेपाटनमा रहेको एबिसी स्टोर्सबाट म्याद कटेका 6290 रुपैयाँ बराबरको खाद्य सामग्री नष्ट गरिएको छ। कोसेली तेल 10 litre, Johnson and Johnson lotion 4 थान, बेकिङ पाउडर 9 बट्टा, भ्यासलिन 3 थान, पोका पाउडर 5 थान नष्ट गरिएको कास्कीका सहायक प्रमुख जिल्ला अधिकारी गुरुदत्त ढकालले बताउनुभयो।
हिजो हामी मासु व्यवसायको साथीहरूसँग अनुगमन गऱ्यौँ भने आज हामी खाद्यको यो जुन छोरेपाटनमा एबिसी सेन्टरमा अनुगमन गरिरहेका छौँ र यहाँ जुन कैफियत देखिएको झन्डै 6000भन्दा बढी 200को 6200भन्दा बढी प्लसको माल सामानहरू विनष्ट गरिएको छ र उहाँलाई जुन उहाँले प्रक्रिया पुर्याउनु पर्ने जुन रेगुलेटर फेसिलिटेटर गर्ने निकायले गर्नुपर्ने भूमिकामा उहाँहरूलाई हामीले त्यत्तो ठाउँमा जान पनि हामी अनुरोध गरेका छौँ र आगामी दिनमा उहाँहरूले पक्कै पनि यस टोलीको अनुगमन टोलीलाई एउटा यसले एउटा उत्प्रेरकको रूपमा लिइकन एउटा यसलाई हामीले एउटा के अरे उहाँलाई भार बोकाउनु होइन कि हामीलाई एउटा उहाँलाई मोटिभेट गर्नको लागि हामी आएको र त्यही अनुसार नै उहाँलाई हामीले त्यही अनुसार निर्देशन पनि दिएका छौँ। अनि भोलि हामी 1 बजे उहाँहरूलाई त्यही अनुसार उपस्थित पनि हुनुहोला भन्ने अनुरोध पनि गरेका छौँ। हामी निर्देशन होइन अनुरोध पनि गरेका छौँ र हामी आम उपभोक्ता कर्मीहरूको जुन दायित्वलाई हामी जहिले पनि अछुना राख्छौँ।
अनुगमनका क्रममा कुनै कमजोरी देखिए नियम अनुसार कारबाही हुने सहायक प्रमुख जिल्ला अधिकारी ढकालको भनाइ छ। उहाँले बजार अनुगमनलाई प्रभावकारी बनाई उपभोक्ताको हित संरक्षणका लागि प्रशासन प्रतिबद्ध रहेको बताउनुभयो।
यो हजुरले कारबाही सम्झाएर छोड्ने त हामी पटक पटक गरेका छौँ होइन। सम्झाएर छोड्ने भनेको हामी मणिमार्गमादेखि लिएर इभेन्ट विभागमा पनि गर्छौँ र जुन सम्बन्धित धेरै निकायले गर्छन्। तर आज हामी आइसकेपछि देखिएको कैफियतमा उहाँहरूलाई उपभोक्ता संरक्षण ऐन 2075 बमोजिम, उपभोक्ता हित संरक्षण बमोजिम, कानुन बमोजिम एउटा खाद्यान्न बमोजिमको कानुन बमोजिम उहाँहरूलाई तोकिएको बमोजिमको कारबाही हुन्छ।
उपभोक्ता मञ्च गण्डकीका अध्यक्ष कपिलनाथ कोइरालाले आफूहरू निरन्तर अनुगमनमा रहेको र कोही कसैले पनि लेबल नलगाएका, म्याद नाघेका खाद्य पदार्थ बिक्री नगर्न र उपभोक्ताको हितलाई ध्यान दिन व्यापारीहरूलाई अनुरोध गर्नुभयो। आफूले उपभोग गर्ने सामग्रीमा स्वयं उपभोक्ता पनि सचेत हुनुपर्ने उहाँको भनाइ छ। आफूले किन्ने सामानको लेबल, मूल्य र उत्पादन मिति हेरेर मात्र खाद्य सामग्री किन्न उहाँले उपभोक्तालाई सुझाव दिनुभयो।
आम उपभोक्तालाई पनि एउटा आग्रह के छ भनेर भन्दा होइन, यो चाहिँ व्यवसायीहरूले चाहिँ अब झुक्किएर पनि हुनसक्छ, नियतवश पनि हुनसक्छ, जस्तो सुकै तरिकाले भए पनि उपभोक्ताको आफ्नो सचेतना चाहिँ के चाहियो भनेर भन्दा उपभोक्ताले लेभलमा त्यसको मूल्य कति लेखेको छ, म्यानुफ्याक्चरिङ डेट कहिले हो, त्यो कहिले एक्सपायर हुन्छ, त्यसको मूल्य कति छ। अब यदि त्यहाँ प्रिन्टेड मूल्य 100 छ भने 110 माग्यो भने यो 10 किन बढी पर्यो भनेर उपभोक्ताले प्रश्न गर्नु पर्यो र 100 भन्दा बढी दिनु भएन। त्यो भएर पहिलो कुरा आफ्नो सचेतना चाहियो उपभोक्ताको। उपभोक्ताले लेभल हेरेर म्यानुफ्याक्चरिङ डेट हेर्ने, एक्सपायर डेट हेर्ने, त्यसको मूल्य हेर्ने, त्यसको एमआरपी रेट हेर्ने गर्नु पर्यो। र त्यस पछाडि दोस्रो कुरा भनेको किनिसकेको चिजको बिल लिनु पर्यो। त्यो बिल चाहिँ उसले बढाएर दिन सक्दैन, यदि बढी दिइहालेछ भने पनि ऊ कारवाहीको दायरामा आउँछ, प्रमाणित हुन्छ।
चाडपर्वको बेला म्याद नाघेका, लेबल नलगाएका र मूल्य वृद्धि गरी व्यापारीहरूले सामग्रीहरू बिक्री गर्ने गरेको गुनासो निरन्तर आइरहेका हुन्छन्। तर उपभोक्ताहरू पनि यस विषयमा चनाखो हुने हो भने यस्ता कार्य आफै निरुत्साहित हुने अधिकारीहरू बताउँछन्। आफूहरू व्यापारीहरूलाई सम्झाउने, नियम विपरीत कार्य गरेको भए कारबाही गर्ने र उपभोक्ता सचेतनाको कार्यक्रम निरन्तर गर्दै आइरहेको उनीहरूको तर्क छ।
यो कस्मेटिक सामान यहाँ मात्रै होइन, जताततै प्रब्लम छ। मान्छेले हेर्दै हेर्दैनन्, अब यो चाहिँ लामो समयसम्म रहेको हुन्छ, एक्सपायर भएको थाहै पाउँदैन। खानेकुरामा मात्रै एक्सपायर हुन्छ, खानेकुरामा मात्रै होइन, लाउने कुरामा पनि एक्सपायर हुन्छ, हरेक चिजमा एक्सपायर हुन्छ कि।
मेरो कपाल एकदम धेरै झर्छ क्या त्यो चिज।
ओ एक्सपायर त्यही झऱ्यो भने तुल्ठो मारेको नजर भएर
बेकिङ पाउडर 3 बट्टा
कति एमएल?
कति पाउडर त यहाँ धेरै बट्टा छ नि त।
हजुर
कति एमएल हेर्नु त? आठवटा छ।
9वटा।
नौवटै रहेछ।
9वटा।
त्यो राख्नुहोस्, अर्कोचोटि हटाऊ होइन,
धेरै किनेको बिल पाइयो? त्यो किन बिल पाइयो?
किनभने छोडेर जानु मिल्दैन। तपाईँ किचनमा राख्नु त्यो एक्सपायर भएको चिज हो। अरू चिज
तेलको पनि एक्सपायर हुन्छ। 6 महिना लेखेको त्यही छ के अरे। अब
बच्चा बच्चा यस्तो धुलो आयो पानी। च्याउको सुकुटी रहेछ।
यो सबै अहिले एक्सपायर भइसकेका सामानहरू।
होइन। यस्तो छ, आज हामीले चाहिँ यहाँ अनुगमन गरेका छौँ र यो लगभग 6000 भन्दा माथिको चाहिँ सामग्री नष्ट भएको छ। त्यो सामग्रीमा चाहिँ म्यानुफ्याक्चर डेट चाहिँ एक्सपायर भएको कारणले यो गरिएको छ। र आम उपभोक्तालाई पनि एउटा आग्रह के छ भनेर भन्दा होइन, यो चाहिँ व्यवसायीहरूले चाहिँ अब झुक्किएर पनि हुनसक्छ, नियतवश पनि हुनसक्छ, जस्तो सुकै तरिकाले भए पनि उपभोक्ताको आफ्नो सचेतना चाहिँ के चाहियो भनेर भन्दा उपभोक्ताले लेभलमा त्यसको मूल्य कति लेखेको छ, म्यानुफ्याक्चरिङ डेट कहिले हो, त्यो कहिले एक्सपायर हुन्छ, त्यसको मूल्य कति छ। अब यदि त्यहाँ प्रिन्टेड मूल्य 100 छ भने 110 माग्यो भने यो 10 किन बढी पऱ्यो भनेर उपभोक्ताले प्रश्न गर्नु पऱ्यो र 100 भन्दा बढी दिनु भएन। त्यो एमआरपी मूल्यभन्दा माथि मैले घरभाडा बढी तिरेछु, मेरो धेरै कर्मचारी छन्, मलाई लागत कम पऱ्यो, यता के अरे प्रोफिट मार्जिन कम पऱ्यो भनेर त्यो गर्न पाइँदैन। उपभोक्ता त्यो एमआरपी मूल्य भनेको including of taxes and transportation र यो घरभाडा करदेखि लिएर सम्पूर्ण एक्सपेन्डिचर त्यसैमा पर्छ। त्यो हुनाले त्योभन्दा बढी मूल्य चाहिँ नतिर्ने, एक्सपायर भएको सामान नकिन्ने र सामान किनिसकेपछि बिल लिने होइन। किनभने बिल लिँदाखेरि कसैले पनि बढी मूल्य लिएर बिल बनाउँदैन। बिल भनेको एउटा प्रमाण हो। यदि कसैले लिएको मूल्यभन्दा बढी बिल बनायो भने त्यो एउटा प्रमाणको रूपमा बस्छ र भोलि हामीले उजुरी गर्दाखेरि त्यही प्रमाणको आधारमा कारवाही गर्न सजिलो पर्छ। त्यो भएर पहिलो कुरा आफ्नो सचेतना चाहियो उपभोक्ताको। उपभोक्ताले लेभल हेरेर म्यानुफ्याक्चर डेट हेर्ने, एक्सपायर डेट हेर्ने, त्यसको मूल्य हेर्ने, त्यसको एमआरपी रेट हेर्ने गर्नु पऱ्यो। र त्यस पछाडि दोस्रो कुरा भनेको किनिसकेको चिजको बिल लिनु पऱ्यो। त्यो बिल चाहिँ उसले बढाएर दिन सक्दैन। यदि बढी दिइहालेछ भने पनि ऊ कारवाहीको दायरामा आउँछ, प्रमाणित हुन्छ। यति गरिदिन मेरो हार्दिक अनुरोध छ। हस्, धन्यवाद।
र सार्वभौम सत्ताको अक्षुण्ण राख्ने र जनतालाई हामीले अधिकार, जुन उपभोक्ता कर्मीहरूलाई अधिकार सम्पन्न बनाउने जुन हाम्रो एउटा सरकारको मूल ध्येय हुन्छ र सरकार एउटा शक्ति सम्पन्न संस्था पनि हो र यसको लागि यसकै माध्यमबाट पनि जनअधिकारलाई संरक्षण गर्ने, जनअधिकारको सम्पन्न बनाउने एउटा निकाय र जिल्लाको प्रमुख प्रशासकीय अधिकारीको रूपमा भूमिका गर्ने प्रमुख जिल्ला अधिकारीको काम, मुख्य काम भनेको बजार अनुगमन हो। र यसमा अहिले जुन सङ्घ प्रदेश स्थानीय सभाको संयुक्त तत्त्वावधानमा
तपाईँ दर्ता गर्न र नवीकरण गर्न यहाँको उस गर्न चाहिँ वडा कार्यालय जानु, केही समस्या भयो भने नगरपालिका सम्पर्क गर्नु, सकियो है।
हामी पोखरा महानगरपालिकाको उपमेयर समेत र हामी जिल्ला प्रशासनका अधिकृत साथीहरू र विभिन्न खाद्य अनि महानगरपालिकाको अन्य महाशाखा प्रमुख साथीहरू लगायतको टोलीले आज हामी हिजो हामी मासु व्यवसायको साथीहरूसँग अनुगमन गऱ्यौँ भने आज हामी खाद्यको यो जुन सरेपाटनमा एबिसी सेन्टरमा अनुगमन गरिरहेका छौँ।
त्यसको लागि तपाईँलाई केही समस्या भयो भने सम्पर्क गर्नु, सक्यो। भोलि यो चाहिँ जिल्ला प्रशासन चाहिँ।
र यहाँ जुन कैफियत देखिएको झन्डै 6000भन्दा बढी 6200भन्दा बढी प्लसको माल सामानहरू विनष्ट गरिएको छ। र उहाँलाई जुन उहाँले प्रक्रिया पुर्याउनु पर्ने जुन रेगुलेटर फेसिलिटेटर गर्ने निकायले गर्नुपर्ने भूमिकामा उहाँहरूलाई हामीले त्यस्तो ठाउँमा जान पनि हामी अनुरोध गरेका छौँ। र आगामी दिनमा उहाँहरूले पक्कै पनि यस टोलीको अनुगमन टोलीलाई एउटा यसले एउटा उत्प्रेरकको रूपमा लिइकन एउटा यसलाई हामीले एउटा के अरे उहाँलाई भार बोकाउनु होइन कि हामीलाई एउटा उहाँलाई मोटिभेट गर्नको लागि हामी आएको र त्यही अनुसारै उहाँलाई हामीले त्यही अनुसारै निर्देशन पनि दिएका छौँ। अनि भोलि हामी 1 बजे उहाँहरूलाई त्यही अनुसार उपस्थित पनि हुनुहोला भन्ने अनुरोध पनि गरेका छौँ। हामी निर्देशन होइन, अनुरोध पनि गरेका छौँ। र हामी आम उपभोक्ता कर्मीहरूको जुन दायित्वलाई हामी जहिले पनि अछुना राख्छौँ, संरक्षण गर्छौँ, हकहितको लागि अगाडि बढ्छौँ र सरकारको जुन प्रभावकारी भूमिका छ त्यसलाई बढोत्तरी गर्छौँ भन्ने हामी आशा राखेका छौँ। र जुन यहाँहरूले जुन एउटा भूमिका निर्वाह गर्नुभयो यहाँहरूको लागि पनि दिएको भूमिकालाई पनि हामी हार्दिक आभार प्रकट गर्छौँ। धन्यवाद।
जस्तो के के हुन्छ, कारबाही चाहिँ हुन्छ अथवा सम्झाएर छोड्ने मात्रै हुन्छ, के हुन्छ खास होइन?
एकदम यो हजुरले कारबाही सम्झाएर छोड्ने त हामी पटक पटक गरेका छौँ होइन। सम्झाएर छोड्ने भनेको हामी मणिमार्गमादेखि लिएर इभेन्ट विभागको पनि गर्छौँ र जुन सम्बन्धित धेरै निकायले गर्छन्। तर आज हामी आइसकेपछि देखिएको कैफियतमा उहाँहरूलाई उपभोक्ता संरक्षण ऐन 2075 बमोजिम, उपभोक्ता हित संरक्षण बमोजिम, कानुन बमोजिम एउटा खाद्यान्न बमोजिम, कानुन बमोजिम उहाँहरूलाई तोकिएको बमोजिमको कारबाही हुन्छ। कारबाही भन्ने बित्तिकै धेरै ठुलो कारबाही गरेर कारबाही हुने र थोरै कारबाही गरेर हुने होइन। एक जरिमाना भनेको 1 रुपियाँभन्दा माथि जति पनि हुन्छ। हस्, धन्यवाद, नमस्कार।